म चाहिँ आफूलाई भ्रम पालेर बस्थेँ क्या पहिला, म गजबको एक्टर हुँ भनेर। तिमी मलाई तिम्रो मन परेको अनेस्टी र सिन्सियरनेस
यो अभिनयको लागि आवश्यक छ?
मेरो लागि चाहिँ पहिलो शर्त हो। विज्ञापनको पछि नलाग, फेसबुकको पछि नलाग, कसैले कोहीसँग पहिला सिकेको छ भने रेफरेन्स ल्याऊ, सोध। म राम्रो गुरु भन्न खोजे होइन है, म अत्यन्तै खराब गुरु हुँ, मलाई थाहा छ।
हजुर
तर चोइस तिम्रो हो, अल्टिमेटली कसकोमा जाने भन्ने तिमीले छान। मेरो चाहिँ टेक्निक नभनौँ, सरी गलत शब्द प्रयोग गरेँ, मेरो चाहिँ एप्रोच के हो भने त्यो पढ्ने मान्छेहरूले फ्यामिलीको वातावरण पाउनुपर्छ।
हजुर। म यहाँ र त एउटा कुरा चाहिँ प्रष्ट भइरहेको छैन, जस्तै म एउटा म नै हो होइन, अब मैले कुनै पनि डक्टरको चाहिँ पात्र रोल गरेँ भने त्यसमा म खेलिराख्दा त म त म नै हुन्छ नि होइन, खेलिराख्दा पनि मलाई त थाहा हुन्छ यो त नाटक मैले नाटकै गरेको अथवा त्यो प्ले खेलिराखेको भन्ने थाहा हुन्छ।
रोल गर्यो,
त्यतिखेर म चाहिँ के गर्नुपर्ने हो?
एउटा कस्तो हुँदो रहेछ भने नि कसियस कि तिमीले सुरुमा धेरै चिजहरू पढेको चिजहरूलाई एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
पछि तिमी जब काम गर्दै जान्छौ, तिम्रो अनुभव बढ्दै जान्छ, तिम्रो आफ्नै सिस्टम बन्दो रहेछ क्या।
मलाई सर के अरे मेरो त हाइट पनि छैन, म त बन्दिनँ होला जस्तो त्यस्तो हुन्छ, के भयो त्यो चाहिँ हाइटहरूको बारेमा?
हाइट, मोटाइ, दुब्लाई, शारीरिक चिजहरूले एक्टिङमा केही पनि असर गर्दैन।
हजुर
साहित्य पढ्ने, यात्रा गर्ने, सङ्गीत सुन्ने, पेन्टिङ एक्जिबिसनहरू हेर्न जाने, त्यो भर्साटाइल एक्टर जसलाई अलिकति डान्स पनि आउँछ, म्युजिक पनि आउँछ, सुर र तालको ज्ञान छ, जसले रङ चिन्छ पेन्टिङ हेर्दाखेरि, जसले यात्रा गर्छ र अनुभव गर्छ जीवनको, त्यो खालको एक्टर चाहिँ ग्रेट हो भन्ने जस्तो लाग्छ मलाई।
हजुर। यो भनिराख्दा एकाडेमिक चाहिँ कतिसम्म हुनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ?
जरुरी छैन। तर भनेको सबभन्दा विनम्र प्राणी हो अहिले मैले हेर्दाखेरि।
आफूले आत्महत्या पनि गर्नुभएको छ, यो त सुटिङको केस भयो।
यसको जवाब दिन्न म।
कोही व्यक्ति छुटेको छ लाइफमा, जो व्यक्ति चाहिँ साँच्चै मेरो जीवनमा नछुटिनु पर्ने,
छ
सम्झिनु नि हुन्छ कता?
आमा, योभन्दा बढी बोल्दिनँ।
ल सर यो ठोकाएर सुरु गरौँ।
चियर्स।
Okay cheers. सुरुमा चाहिँ हजुरलाई म सरी भन्छु,
किन
किनभने यो चाहिँ एउटा क्लासरुम पनि होइन, क्लासरुममा त सरी भन्न पाइँदैन होइन।
पाइँदैन?
अनि त्यो कारणले हजुरको अमूल्य समय दिनुभएकोमा म धेरै आभारी छु, कृतज्ञ।
यो फर्मालिटी छोड, काम सुरु गर।
सर सबैभन्दा मलाई मजा लागेको र खुसी लागेको सबैभन्दा एउटा मैले नोटिस गरेको कुरा चाहिँ, म एक्टिङ क्लासमा जोइन गरिसकेपछि एकचोटि फी तिरिन्थ्यो, त्यसपछि फेरि पनि हजुरकोमा चाहिँ जोइन गरेपछि फेरि फेरि चाहिँ फ्रीमा पाइन्छ। यो चाहिँ किन हजुरले के कारणले होला?
किनभने एकचोटि पैसा लिएपछि अर्कोचोटि फेरि पैसा लिनु मेरो नैतिकताले मान्दैन।
तपाईँको त दोस्रो पटक फेरि टाइम त्यत्तिकै जाने हो नि त होइन, तपाईँको ज्ञान विवेक।
सो what नि त, एकजना अर्को पुरानो विद्यार्थी आउँछ, उसले अलिकति सिकिसकेको छ, फेरि रिफ्रेस हुनलाई आउँछ ऊ होला होइन, अनि त्यो त उसले पायो नि।
ओके। यसको अर्थ त मलाई कता कता हजुरलाई लोभहरू अलिक कम लाग्छ हो यस्तो कुराहरूमा?
होइन, लोभ त छ, बच्न खोज्छु तर छ।
लोभ छ? कस्तो टाइपको लोभ?
राम्रो चिज देखेपछि लोभ लाग्छ नि हौ।
अच्छा, भनेपछि पैसाहरूमा चाहिँ खासै त्यस्तो?
पैसाहरूमा चाहिँ मलाई खासै त्यस्तो, मेरो खल्तीमा एक रुपियाँ हुँदैन कहिले पनि। अनि त्यसमा चाहिँ पैसामा चाहिँ लोभ होइन। जस्तो राम्रो पेन्टिङ देखेँ कतै भने मैले यस्तो लोभ लाग्छ नि, अथवा राम्रो किताब देखेँ भने कस्तो लोभ लाग्छ, चोरेर लैजाउँ कि जस्तो लाग्छ। अब अचेल त सिसिटिभी राखेको हुन्छ, क्यामेरा होइन, चोरेर लग्यो भने त समातिहाल्छ होला।
हजुर हजुर।
अथवा राम्रो मान्छे देख्दाखेरि पनि लोभ लाग्छ।
ओके, सरलाई त्यो पेन्टिङै बनाउनु चाहिँ मन लाग्छ लाग्दैन लोभ?
त्यो मेरो विषय होइन, मलाई आउँदैन। लोभ चाहिँ लाग्थ्यो, नजानेको विषय हो।
ओके सर, आज म कति स्वतन्त्र छु तपाईँलाई प्रश्न गर्न पाउने, जुनै पनि विषयलाई उठाउन सक्छु?
ढुक्क ढुक्क पाउँछौ। कुनै प्रश्नको उत्तर दिन मन लागेन भने म उत्तर दिन्न भन्छु।
ओके, मैले खोजेको नि यही हो। अनि मैले अगाडि पनि अभिनय क्लास लिएको छु होइन, तपाईँबाट पनि लिएँ। अनि तपाईँबाट आउँदाखेरि मलाई यस्तो मजा लाग्यो, टिचर कति स्वतन्त्र हुनुहुँदो रहेछ होइन, विद्यार्थीलाई पनि यति स्वतन्त्र दिनुहुन्छ भनेर मैले सोचेको थिइनँ। नढाँटी भन्दाखेरि एउटा क्राइटेरिया हुन्छ नि त, तर हुनु पनि पर्छ होला, मलाई थाहा छैन। तर तपाईँकोमा मैले यति स्वतन्त्र पाएँ, त्यो दिनुको कारण केही छ तपाईँ?
पहिला पहिला म यस्तो थिइनँ, भनेको म लट्ठी लिएर बस्थेँ, पिट्थेँ पनि, पिटेको छु मैले मान्छेहरू, जुन अहिले म रिग्रेट गर्छु।
ओहो, किन पहिला र अहिलेमा के त्यस्तो फरक?
त्यो बेलाको मेथड मेरो गलत थियो। जब तिमीले कसैलाई छोडिदिन्छौ नि स्वतन्त्र, त्यसपछि मात्रै क्रिएसन हुन्छ भनेर धेरै वर्ष लाग्यो मलाई बुझ्न।
हजुर, किताबको ज्ञान हो कि अथवा आफ्नै अनुभव?
होइन, दुइटै हो, मिसमास हो। किताबको ज्ञान पनि होला अलिकति सायद, र बढी चाहिँ सायद अनुभव होला।
हजुर, ओके सर। अनि तपाईँ किताब पनि धेरै पढ्नु हुँदो रहेछ, मैले प्रत्यक्ष भेटेपछि चाहिँ अझै थाहा पाएँ।
धेरै त नभनौँ, अलिअलि पढ्छु।
अनि मलाई एउटा कुरा लागेको, आज म हजुरलाई विशेष ल्याउनुको कारण आज म अभिनयबाट प्रष्ट हुन चाहन्छु। मेरो यो अभिनयप्रतिको जति पनि विचारहरू छ, त्यो बुझाइ छ, त्यसलाई म तोड्न चाहन्छु होइन।
ओके,
अनि साथै म यही भिडियोको मार्फतबाट चाहिँ आउने हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो उहाँहरूलाई पनि चाहिँ अभिनय के हो कस्तो हो भन्ने बारे चाहिँ ज्ञान चाहिँ फैलाउन चाहन्छु। कि म यसमा ठिक छु यो मेरो कुरामा?
ठिक छौ, तर कुरो कस्तो छ भने नि कसेस, म आफै सिकिरहेको मान्छे हुँ,
हजुर हजुर
म राम्रो अभिनेता होइन
हजुर।
भन्ने मलाई थाहा छ। अनि सिकिरहेको मान्छेसँग अहिले पनि त्यही सिकिरहेकै प्रश्नहरू गर है त।
ओके। हजुरलाई चाहिँ तर किन लागिरहेछ म अभिनय राम्रो अभिनय होइन भन्ने लागिरहेछ?
सबैले त्यसै भन्छन्।
सबैले भन्नाले कसले? हामीले त जति पनि
सबभन्दा पहिला त मेरो श्रीमतीले भन्छ, छोराले भन्छ।
परिवार बाहेक।
म चाहिँ आफूलाई भ्रम पालेर बस्थेँ क्या पहिला, म गजबको एक्टर हुँ भनेर।
हजुर
घरैबाट त्यसो भनेपछि त अनि के लाग्यो, होइन क्या हो भन्ने जस्तो लाग्न थाल्यो होइन।
हजुर
र अहिले म जसरी अरूको अभिनयहरू हेर्छु त्यो हिसाबले त म त कमिलो रहेछु नि, मेहनत गर्ने तर
हजुर, बुझेँ सर।
बुझ्यौ नि।
त्यो हाम्रो क्लासमा चाहिँ म भित्रको म जुन एउटा लेख्ने छ होइन, त्यो पत्र आफूले लेखेर ल्याउनु पर्नेछ, त्यसमा हजुरलाई साँच्चीको म चाहिँ कस्तो लाग्यो? हजुरले आफ्नो तर्फदेखि भन्नुपर्दाखेरि म चाहिँ, मलाई है, हजुरको म भन्नु खोजेको होइन, मलाई चाहिँ देख्न साथ भेट्दाखेरि।
तिमी मलाई सिन्सियर लाग्छौ,
हजुर।
बल गर्छौ, कहिलेकाहीँ बदमासी गर्छौ, तर तिमी मलाई तिम्रो मन परेको अनेस्टी र सिन्सियरनेस
यो अभिनयको लागि आवश्यक छ?
मेरो लागि चाहिँ पहिलो शर्त हो।
अच्छा, अभिनय गर्नुको लागि सुरुमा यही।
त्यो पछि डेभलप गर्ने हो आफूलाई।
हजुर
तर बेसिक शर्त के हो भने you have to be honest and you have to be sincere.
हजुर।
यो अभिनयमा मात्रै होइन, जे काम तिमीले गर्छौ।
अनि सर, एउटा एक्टर हुनको लागि उसले जन्मजातै लिएर आउँछ कि कला, अथवा आफूले चाहिँ यो चाहिँ जन्मजातै आउने कुरा हो कि आफूलाई बनाउने कुरा हो?
यो बारेमा विवाद छ है।
हजुर
केही मान्छेहरूले एक्टिङको क्लास नलिकन महान एक्टर भएका छन् दुनियाँमा, हामीसँग धेरै उदाहरणहरू छन्।
हजुर हजुर,
म चाहिँ यसरी भन्छु, तिमीले केही कविता लेख्छौ भने बोलचालीमा त हामी बोल्छौँ नि, नेपाली भाषा होइन अथवा जे भाषा भए पनि, तर कविता लेख्दाखेरि त व्याकरणलाई फलो गर्नुपर्छ होला अलिकति।
बोल्छु।
ट्रेनिङ भनेको चाहिँ त्यो व्याकरण सिक्नु हो।
ओके।
तिमीसँग सिप छ, तर त्यसलाई कसरी ढाल्ने क्या, कसरी भन्ने, त्यो सिक्नु चाहिँ ट्रेनिङ हो।
हजुर।
अनि सिकिसकेपछि फेरि तिमीले भत्काउन पाउँछौ।
ओके। यसमा जस्तै अब एउटा म अब जस्तै मलाई त केही थाहा छैन अभिनयको बारेमा, अनि नयाँ पुस्तामा त्यही भइरहेको छ, अनि मैले चाहिँ राइट गुरु भन्नाले सही गुरु चाहिँ मैले चाहिँ कसरी छान्ने होला, त्यो त आफूलाई थाहा हुँदैन। यो यस्तो किन भन्दाखेरि गुरु सही मान्छे हामीले भनिन्छ नि, गुरु चाहिँ सही मान्छे भेट्यो भने मात्र त्यो स्टुडेन्टलाई सही ठाउँमा लान्छ। यसमा के छ हजुरको?
कसेस
हजुर।
यसरी भन्नु पर्ला यसलाई, विज्ञापनको पछि नलाग,
ओके।
फेसबुकको पछि नलाग।
हजुर।
कसैले कोहीसँग पहिला सिकेको छ भने रेफरेन्स ल्याऊ, सोध। म राम्रो गुरु भन्न खोजे होइन है, म अत्यन्तै खराब गुरु हुँ, मलाई थाहा छ।
हजुर।
तर चोइस तिम्रो हो, अल्टिमेटली कसकोमा जाने भन्ने तिमीले छान्ने हो। अब निधारमा कसैले म चाहिँ महान गुरु हुँ भनेर लेखेर आएको हुँदैन। हेर, म होइन जुन, म क्लियर छु आफ्नो बारेमा, म काम चलाउसम्म चाहिँ होला,
हजुर। हजुर।
तर गतिलो गुरु त होइन म। त्यसैले आफूले छान्ने हो। जस्तो अनुप छ, अनुप बराल, उसले ग्रेट पढाउँछ,
हजुर। साँच्चै हजुरले रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ नेपालमा कोसँग त्यो भन्नुभएको थियो, मैले पनि उहाँसँग चाहिँ लिनु बाँकी छ।
म अनुपलाई गर्छु
सरकै थ्रुदेखि जान्छु। अनि सर हाम्रो एक महिना नढाँटी भन्दाखेरि सकिनु आँटिसक्यो अहिले, हाम्रो रिसेन्टली भइसकेको छ।
लगभग लगभग लगभग।
तर यो एक महिनामा साँच्ची मैले गेय परिवार पाइरहेको छु, यो के सही हो? म आफू के भ्रममा त छुइनँ नि?
मेरो चाहिँ टेक्निक नभनौँ, सरी गलत शब्द प्रयोग गरेँ।
हजुर।
मेरो चाहिँ एप्रोच के हो भने त्यो पढ्ने मान्छेहरूले फ्यामिलीको वातावरण पाउनुपर्छ। त्यहाँ बर्थडे सेलिब्रेसन गर्ने, thank you प्रसिद्धि, केक त उसैले ल्याउँछ नि त हाम्रो मोनिटरले।
भयो भयो थुप्रै।
अनि इन्टिमेट हुने एकअर्कासँग,
हजुर।
घर आउजाउ गर्ने होइन, भोलि आउँदैछौ तिमीहरू।
जुन हामी भोलि जाँदैछौँ हो।
म चाहिँ त्यसरी विश्वास गर्छु।
हजुर।
त्यो आयो एउटा टिचर पढायो गयो, त्यो चिजसँग चाहिँ खोइ कसो कसो म जोडिन सकिनँ भनौँ भन्दाखेरि मलाई के लाग्छ भने त्यो सम्बन्ध जुन बन्छ एउटा क्लासमा, लाइफ लङ होस् न त्यो सम्बन्ध,
हो।
मर्दा पढ्दाको साथी भन्छन् नि,
हजुर।
त्यो सम्बन्ध म चाहिँ क्लासमा अचेलभरि त्यो कोसिस गर्छु है। हुन्छ हुँदैन कति मलाई थाहा छैन।
सरले सुरुमा अभिनय कहाँदेखि थाहा पाउनुभएको अथवा कसरी स्टार्ट भयो तपाईँको जर्नी?
ए यस्तो रमेश बुढाथोकी भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ मेरो क्लासमेट स्कुलमा, कलेजमा पनि।
हजुर। हजुर।
उहाँ त्यो बेला विराटनगरको स्थापित कलाकार हुनुहुन्थ्यो।
हजुर।
उहाँको सङ्गतले म अभिनयमा आएँ। यसो नै लिन त होइन भनेर तानेर लग्यो हो।
ओके सर, भन्नुहोस् न। जानु।
त्योपछि मलाई के मजा लाग्यो भने जब नाटकको दुनियाँमा छिरेँ विराटनगरमा, आकल झुकल मात्रै नाटक हुन्थ्यो त्यो बेला होइन, हो 35-36 सालतिर कहिलेकाहीँ मुस्किलले एकाङ्कीहरू हुन्थे नाटकहरू होइन, छोटो छोटो नाटकहरू।
हजुर। ए सरको सुरुवात विराटनगरदेखि भएको? ओके।
अनि म त एकदम कट्टर ब्राह्मण परिवारमा हुर्केको मान्छे,
हजुर।
त्यो नाटकको असीमित स्वतन्त्रता, अनलिमिटेड फ्रिडम र डिसिप्लिन, दुईवटा चिज विरोधी हो चिजहरू नि खासमा होइन हेर्दाखेरि।
हजुर। हो।
त्यो दुइटै चिज मन पऱ्यो र म नाटकले मलाई बाँध्यो।
हजुर। तपाईँलाई नाटक सिक्दै गइसकेपछि यो जुन पहिला जिउनु भएको थियो होइन जीवन, अनि यताको नाटक गरिराख्दाखेरि यो दुइटालाई कसरी हेर्न थाल्नुभयो फेरि?
त्यो बेला म यो फरक छुट्याउन जान्दिनँ थिएँ, अहिले अलिअलि सक्छु।
अहिले सक्नुहुन्छ? भनिदिनुहोस् न त कस्तो।
नाटकको जीवन र जीवनको जीवन,
हजुर।
नाटकको जीवनले हामीलाई एकचोटि झन्डै डिभोर्समा पुर्याएको छ श्रीमान श्रीमतीलाई। भनेको म कसरी बुझ्छु भने नाटक र जीवनको बिचमा एकदम पातलो रेखा छ एउटा,
हजुर।
जुन रेखा हामी क्रस यताउता गरिराख्दा रहेछौँ क्या, कहिले यता कहिले उता।
हजुर।
एउटा नाटक खेल्दाखेरि हामी झन्डै डिभोर्सको अवस्थामा पुग्या हो। भनेको नाटकले जीवनमा लात्तले हान्दो रहेछ नि त।
सर, मैले चाहिँ बुझिरहेको यो नाटकको जुन गरिरहेको थिएँ त्यो त काम हो होइन?
काम हो
त्यो काम भइसकेपछि चाहिँ त्यो रियल लाइफमा चाहिँ कसरी त्यो चाहिँ जोडिन पुग्छ होला?
यो यस्तो रहेछ,
कि हामीले कामै भनेर बुझेको छैनौँ कि त?
मैले त्यसलाई कामको रूपमा लिएको रहेछु,
ए ओके।
मैले त्यसलाई जीवनको रूपमा लिएको रहेछु नाटकलाई।
म यहाँ र त एउटा कुरा चाहिँ प्रष्ट भइरहेको छैन, जस्तै म एउटा म नै हो होइन, अब मैले कुनै पनि डक्टरको चाहिँ पात्र रोल गरेँ भने त्यसमा म खेलिराख्दा त म त म नै हुन्छ नि होइन?
रोल गर्यो।
खेलिराख्दा पनि मलाई त थाहा हुन्छ यो त नाटक मैले नाटकै गरेको अथवा त्यो प्ले खेलिराखेको भन्ने थाहा हुन्छ। त्यतिखेर म चाहिँ के गर्नुपर्ने हो?
यस्तो हुन्छ, केही कलाकार साथीहरूले सायद त्यो गर्न सक्नुहुँदो हो, म गर्न सक्दिनँ।
हजुर।
म जतिखेर डुब्छु त्यहाँ डुब्छु,
ओके
अनि घर पुगेपछि त्यसले ब्याकफायर गर्छ क्या, त्यही रोलले ब्याकफायर गर्छ।
सर, अनि काम भनेपछि चाहिँ जस्तै हामीले भनिराखेको छौँ यो एउटा काम हो भनेर, काम भनेपछि जसरी हाम्रो 10 to 5 हुन्छ नि।
होइन, तिमीले छुट्याउन पाउँछौ, यो मेरो काम हो, यहाँ मैले नाटक सकाएँ, अब घर जान्छु, एउटा एप्रोच त्यो हो।
हजुर हजुर। त्यो त्यो पात्र पनि त्यहीँ सकिनुपर्ने होइन र?
हो, मलाई चाहिँ हुँदैन,
हो। यो कस्तो मलाई लागिरहेछ भने काम यदि
किनभने मैले नाटकको माध्यमबाट ईश्वर खोजेको हो।
नाटकको माध्यमदेखि ईश्वर भेटिन्छ।
म ईश्वर भेट्छु, नाटक गरेरै भेट्छु भनेर खोजेको हो, जुन भेटिनँ।
अहिले पनि जारी छ।
प्रयास जारी छ। अब म सेमी रिटायर्ड मान्छे हुँ, कति नाटक गर्छु थाहा छैन, अब
सरलाई अहिले यस्तो लाग्छ कि लाग्दैन मलाई अझै सिकाइदिने मान्छे चाहिएको छ अभिनयमा भन्ने हुन्छ कि हुँदैन सर?
त्यो चाहिँ हुँदैन।
ए अब हजुर, मलाई गुरु चाहियो भन्ने।
सिक्नलाई ओपन छु, गुरु चाहिएको छ मलाई, आध्यात्मिक
ए ओके। तपाईँले साँच्चै अध्यात्ममा नि एकचोटि पहल गर्नु अथवा कोसिस गर्नु।
रुचि छ,
अच्छा, एकचोटि त तपाईँ बाबा के भन्नु पनि जानुभएको थियो अरे, त्यो पनि
कोसिस गरेका थिएँ, पाइनँ।
भए सक्नु भएन के
मैले नसकेको होइन, दिएन नौ दीक्षा।
थोरै त्यो पनि भनिदिइहाल्नु न, त्यो थोरै मलाई अझै दोहोऱ्याउनु मन लाग्यो त्यो चाहिँ।
पशुपतिमा एकजना अघोरी हुनुहुन्थ्यो, मलाई सरिता मिश्रले लगेर चिनाएको हो त्यो उहाँलाई।
हजुर हजुर
उहाँसँग मेरो अलिक नजिकको सम्बन्ध भयो। अनि कसो कसो मलाई त्यो अघोरको दीक्षा लिन मन लाग्यो।
हजुर
अघोरी भनेको त अलिक नराम्रै दृष्टिले हेरिन्छ नि प्रायः। अनि हो त, यो पो गर्नुपर्ने काम हो भने जस्तो लाग्यो। एउटा समय, एउटा मुड।
हजुर
अनि गएँ, गइरहेको थिएँ। अनि मलाई दीक्षा दिनु पर्यो भने उहाँले खत्रक्क आफ्नो माला खोलेर, अघोरको माला भनेको एकदम डरलाग्दो माला हो, दिनुभयो।
हजुर
उहाँको एउटा चेलाले के हो भने अरू चाहिँ जे पनि गरे हुन्छ, यो सिटी चाहिँ नबजाउनु है, एउटा सिटी पनि झुन्ड्याएको थियो क्या त्यहाँ भन्यो। हस् भने आएँ घरमा। अनि बेडको छेउमा यसो झुन्डाएर सुतेँ। निशालाई रातभरि तर्साएछ, मलाई त केही पनि भएन, म त अब अलिअलि पिएर सुतेँ, भुस भएर निदाइहालेँ।
ए हो
अनि पर्सिपल्टतिर निशाले लगेर पशुपतिमै एउटा मन्दिरमा फालिदिएछ त्यो माला।
हजुर।
अनि केही दिनपछि म गएँ, अब त्यो माला हरायो, मैले थाहा पाएँ, निशाले लुकाइदियो, घरैमा होला भन्ने थियो। गएँ, अनि उहाँले भन्नुभयो क्या, बुहारीले ल्याएर ऊ त्यो मन्दिरमा फालिदिएको थियो है, त्यो मन्दिरमा फालेको मलाई थाहा छैन, र पनि अझै पनि दीक्षा लिन मन छ क्या
मन छ कि अब यो?
थियो।
हजुर ए ओके।
अनि म दीक्षा लिन्छु भने उहाँले के भन्नुभयो भने गुरु पूर्णिमाको दिन आइज। गुरु पूर्णिमाको दिन बिहानै प्रवीण खतिवडा र म प्रवीण खतिवडाको बाइकमा बसेर गयौँ।
हजुर हजुर।
5 घन्टा कुर्छौँ, छैन बुढो, बेपत्ता।
तपाईँले आउँछु नै भन्नुभएको थियो सबै।
उहाँले बोलाएर गएको हो।
ओके।
अनि मैले के रियलाइज गरेँ भने मेरो बेला भएको रहन्छ। त्यो दिन मैले रियलाइज गरेँ कि म सम्भवतः गृहस्थमै बस्नुपर्ने रहेछ, मेरो समय भएको रहन्छ। उहाँले त्यो बुझेर नभनेर मात्रै हराउनु भयो।
मलाई चाहिँ सरले यो भनिराख्दाखेरि चाहिँ भा उहाँले अझै त्यो समय कुरिराख्नु भएको थियो कि भा 6 घन्टापछि यो हुन्छ भन्ने थियो।
म त्यो मान्दिनँ, किनभने पछि मैले उहाँसँग कुरा गरेँ,
ए ओके।
उहाँले त्यो हार्न नसकेर ल आइज भन्नुभएको रहेछ, तर मेरो बेला भएको रहन्छ,
अब फेरि फेरि जानुहुन्छ?
अब जान्न, उहाँ बितिसक्नुभयो।
ए ए ओके। सर मैले थोरै थोरै नोटहरू पनि गरेको थिएँ, हजुरलाई प्रश्न गरौँ भनेर म यहाँको पढ्दै सुनाउँछु ल हजुरले।
प्लिज।
जस्तो भने थिएटरले चाहिँ कलाकारलाई के दिन्छ जुन सिधै फिल्म भएको भएन उच्चारण तपाईँले भनिराख्नुहुन्छ, फिल्म वा टेलिभिजनले दिन सक्दैन?
यो भन्नु अलिकति अप्ठ्यारो कुरो हो है खासमा, तर थिएटरले तिमीलाई जीवनको एक्सपिरियन्स दिन्छ।
जस्तो कि?
जस्तो कि थिएटरमा तिमी सुरुदेखि आखिरसम्म त्यो नाटकमा तिमी त्यो क्यारेक्टरको इमोसनल ग्रोथ, फिजिकल ग्रोथ, सबै ग्रोथहरू भोग्न पाउँछौ।
हजुर
फिल्ममा टुक्रा टुक्रामा भोग्छौँ हामी,
सर, अनि टुक्रा टुक्रामा चाहिँ झन् इमोसनल देखाउनु चाहिँ च्यालेन्ज होइन र? जस्तै भिडमा हुन्छ क्यामेरा।
त्यो च्यालेन्ज हो, तर त्यो अनुभव जीवनको अनुभव पाउँदैनौ।
हजुर। अभिनय त एउटै हो नि क्यामेराको अगाडि।
अभिनय त एउटै हो, अलिकति टेक्निकल कुराहरू फरक पर्छ।
ए ओके, ल अर्को पनि प्रश्न गरिहाल्छु है। अभिनय गर्दा सबैभन्दा ठुलो गल्ती नयाँ कलाकारहरूले के गर्छन्, त्यसलाई कसरी सुधार्न सकिन्छ?
पहिलो कुरो त नर्भस हुन्छन्, नर्भस हामी पनि हुन्छौँ,
हुनुको कारण?
अभिनय गर्नु छ नि त,
तर किन डर चाहिँ लागेको होला?
त्यो चाहिँ तिनीहरूलाई नै सोध्नुपर्छ।
सरले गर्दा त्यस्तो भएको थियो कि थिएन? डर लाग्यो लागेन?
किन नहुनु,
धेरै पटक भयो पहिला।
अहिले पनि नर्भस हुन्छु म। स्टेजमा उत्रिनुभन्दा अगाडि 10 मिनट अगाडिसम्म म यति नर्भस हुन्छु, यति छटपट गर्छु।
कारण चाहिँ के रहेछ हजुरको त्यो
त्यो नर्भसनेस भनेको एनर्जी हो, अहिले म बुझ्छु।
एनर्जी कस्तो टाइपको हो?
त्यो नर्भसनेसले तिमीलाई त्यहाँभित्र शक्ति दिन्छ। स्टेजमा नर्भस भएनौ भने तिमी ओभर कन्फिडेन्ट हुन्छौ र तिमीले बिगार्छौ, बिगार्ने चान्स हुन्छ भनौँ न।
ए ओके, नर्भस। ओके, यो कुरा पनि मैले है। अर्को, कुनै पात्र निभाउन अघि तपाईँ त्यस पात्रको मनोविज्ञान कसरी अध्ययन गर्नुहुन्छ?
म मनोविज्ञानकै विद्यार्थी हुँ,
कसरी, कुन कुन कुराहरूलाई?
म त्यसको हिस्ट्री पढ्छु, यदि ऐतिहासिक क्यारेक्टर हो भने त्यसको फ्यामिली ब्याकग्राउन्ड के हो आदि इत्यादि सबै चिजहरू दिमागमा लिन्छु।
हजुर
एउटा कस्तो हुँदो रहेछ भने नि कसियस, कि तिमीले सुरुमा धेरै चिजहरू पढेको चिजहरूलाई एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
पछि तिमी जब काम गर्दै जान्छौ, तिम्रो अनुभव बढ्दै जान्छ, तिम्रो आफ्नै सिस्टम बन्दो रहेछ क्या।
ए
अहिले मैले साह्रै लामो गरिराख्नु पर्दैन
ए ओके।
भनेको ठुलो मान्छे भएको भने होइन है,
होइन होइन, मैले बुझेँ। अर्को चाहिँ स्टानिस्लाभस्कीको प्रणाली जुन सिस्टम छ आजको नेपाली अभिनयमा कतिको सान्दर्भिक छ?
म चाहिँ सान्दर्भिक देख्छु।
सर अनि हजुरले त यो स्टानिस्लाभस्कीको मात्र मेथोड अप्रोच हामीलाई सिकाउनुहुन्छ अथवा होइन स्टुडेन्टहरूलाई, अरू अरू अप्रोचहरू चाहिँ?
एकदम छ, अरू एप्रोचहरू छ, धेरैवटा गतिलो एप्रोचहरू छ। म चाहिँ त्यो सिद्धान्तमा विश्वास गर्ने भएर म तिमीहरूलाई त्यो सिकाउँछु।
ए ओके।
अनि धेरैवटा एप्रोच एकैचोटि सिकायो एक महिनाको क्लासमा भने तिमीहरू झन् कन्फ्युज हुन्छौ,
ए सर, यो एक महिना जुन हामीले लिइरहेछौँ होइन, एक महिना लिनु र 3 महिना लिनु, एक वर्ष लिनु हजुरैसँगमा भन्नाले के फरक हुन्छ?
फरक हुन्छ होला।
किनभने मेथड त त्यही हो, टेक्निक त्यही होला।
सेम चिज हो, एक्सर्साइजहरू त्यही हो, गेमहरू त्यही हो, पढाउने पनि त्यही हो।
हजुर।
3 महिना हुँदाखेरि अलिक बढी बौलाउँछौ एक महिनाभन्दा,
कस्तो कस्तो टाइपको बोलाइन्छ?
बौला बौला काम गर्छौँ हामी। अनि एउटा मान्छे एक महिनामा जति बौलाउँछ त्यसले 3 महिनामा कति बौलाउँदो हो, त्यसरी बुझ।
ओके, यसको लागि चाहिँ धेरैजनाले चाहिँ क्लास पनि लिनुपर्ने हुन्छ। फेरि बौलाउनु गर्दा अर्कै तरिकाले तात्पर्य बुझ्ला।
होइन, त्यो बौलाउनु भनेको मैले मानसिक रोगी हुनु भनेको होइन।
त्यसरी पनि बुझ्न सक्ला होइन। अनि तपाईँको अभिनय यात्रामा सबैभन्दा कठिन पात्र वा क्षण कुन थियो र त्यसबाट के सिक्नुभयो?
एउटा नाटक थियो 2056-57 सालतिर होला, त्यो नाटक पनि होइन उपन्यास हो, आल्बेयर क्यामुको the stranger yeah the outsider पनि भन्छन्।
हजुर।
हामीले असम्बन्धित भनेर त्यो नाटक गऱ्यौँ।
हजुर।
त्यो नाटकको चरित्र, मूल चरित्र कस्तो हो भने त्यसलाई केहीले छुँदैन क्या, त्यस्तो एकदम समाजभन्दा बाहिरको मान्छे के, त्यो चरित्र निभाएको थिएँ मैले।
ओके। हजुर।
त्यो बेला त म एकदम इन्भल्भ हुन्थेँ रिलेसनसिपहरूमा, सबै चिजहरूमा होइन, सम्बन्धहरूमा। त्यसले मलाई के सिकायो भने होइन रहेछ है, मैले बुद्धसँग जोडेँ क्या अहिले आएर त्यो चरित्रलाई।
हजुर।
बुद्धसँग त्यो चरित्रलाई जोडेँ होइन कि त्यसको मानसिकतालाई, कि बाहिर हुने सबै चिजबाट।
अच्छा।
त्यो बेला त दुःख पाएँ, पछि पनि दुःख पाएँ लाइफमा पनि, त्यो चरित्रले लात्तले हिर्काएर। अहिले म बुझ्छु क्या, ओहो त्यो चरित्र त यस्तो पो रहेछ है भनेर बुझ्छु म अहिले।
सरले अभिनय गर्दाखेरि कति गल्तीहरू त्यस्तो रिजेक्टहरू खानुभएको छ?
ए मजाले।
जुन त्यो खाँदाखेरि कसरी हजुरले म्यानेज गर्नुहुन्छ आफूलाई?
पहिला पहिला त रिस उठ्थ्यो, मलाई बुझ्दैन। म पहिला पहिला के भन्थेँ थाहा छ, मेरो अभिनय 10 वर्षपछिको मान्छेले मात्रै बुझ्छन् भनेर गफ दिन्थेँ कि घरमा। अनि अहिले पनि जिस्काउँछन् मलाई घरमा कहिलेकाहीँ।
त्यो सत्य हो?
होइन,
अच्छा।
जतिखेर दर्शकले तिमीले जे गर्यौ मन पराएनन्, उनीहरूको लागि त्यही सत्य हो। मन परेन नि त सकियो। तर मेरो लागि के सत्य हो भने मैले के गरेका थिएँ, म कति अनेस्ट थिएँ, इमान्दार थिएँ, मैले कति एफर्ट गरेका थिएँ त्यसमा।
हजुर।
अनि उनीहरूले मन नपराउनु त्यो बेला रिस उठ्थ्यो, अहिले रिस उठ्दैन। अहिले मलाई के लाग्छ भने मैले सन्तुष्टि पाएँ, मलाई पुग्यो।
सरको अब फेरि क्लासतिर पनि लान्छु ल अलिकति। मलाई त्यो क्लासमा चाहिँ पस्दाखेरिको चाहिँ अब इन्ट्री गर्दाखेरि म्यागमिन सर यसरी भनिन्छ नि त, हजुरले त्योहरू ए पर्दैन यताउति भन्नुहुन्थ्यो। अनि त्यस्तोहरू हजुरले कस्तो कस्तो तरिकाले दिनुभएको होला क्लास जस्तो लाग्ने क्या मलाई चाहिँ, तर म चाहिँ खुसी भएँ होइन त्यो।
होइन, मलाई के लाग्छ भने नि कसियस, क्लास भनेको एकदम इन्फर्मल र त्यो सिक्ने ठाउँ हुनुपर्छ र सिकाउने पनि ठाउँ हुनुपर्छ।
हजुर।
त्यो फर्मल लेक्चर दिने आदि इत्यादिको इन्भाइरोमेन्ट अचेलभरि म मान्दिनँ।
सर त्यो चिठी जलाउने छ नि, अब यो चाहिँ हाम्रो दर्शकहरूले क्लास लिएपछि बुझ्नुहुन्छ, तर अहिले त्यो प्रसङ्ग चाहिँ सुनाइराखेको। चिठी जलाउँदाखेरि जुन हामीले जलाउँछौँ अनि आफ्नो कुराहरू हरेक कुराहरू त्यहाँ जलाइन्छ, त्यसपछि सरले सोध्नुहुन्छ, त्यतिखेर आफ्नो कुराहरू ब्याड कुराहरू सुनाइन्छ होला होइन, राम्रो कुराहरू गुड कुराहरू चाहिँ सुनाइन्छ होला। हजुरलाई त्यतिखेर थाहा पाइसकेपछि यो मान्छे चाहिँ यस्तो रहेछ भन्ने टाइपको हुन्छ कि हुँदैन
बाकायदा हुन्छ।
है? त्यसले के सम्बन्धहरू अलिकति पातलो?
त्यसले मलाई के सजिलो गर्छ भने अब यो मान्छेलाई मैले के गर्नुपर्छ,
हजुर। ए
मतलब अब पढाउँदाखेरि पनि कति एटेन्सन दिनुपर्छ, कति पर्दैन, अथवा योसँग म कति क्लोज हुने हो।
ए ओके।
यो क्लोजनेसको चाहिँ हिसाब किताब हुँदैन है फेरि, त्यो मन पर्यो पर्यो, परेन परेन हो, यो त लाइफको नियम।
सरले क्लास सकिन्जेलसम्म म तिमीलाई एउटा कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, त्यो याद छ?
याद छ तर भन्छु कि भन्दिनँ र के भन्छु भन्ने पनि बिर्सिसकेँ।
ओके सर, फेरि म अर्कै प्रश्नमा गएँ होइन। आजका सञ्जाल टिकटक रिल्सको युगमा कलाकारहरूले लोकप्रियता र अभिनयको गुणस्तरीय बीच कसरी सन्तुलन मिलाउनुपर्छ होला?
यो प्रश्नको म राम्रोसँग उत्तर दिन जान्दिनँ, किनभने म खासै सोसियल मिडिया चलाउने मान्छे होइन।
हजुर। फेरि सर हो यो भन्दाखेरि तपाईँलाई कहिले पनि लागेन तपाईँमा यो पटक आएको चाहिँ सबै सोसल मिडियादेखि हो नि?
देखेँ
अनि त्यही पनि हजुरलाई यो विषयमा केही
यस्तो हो,
प्रभावकारी रहेछ नि त भन्ने कुरा त लाग्यो। नढाँटी भन्दाखेरि हजुरकै अनुहार हेरेर आएको म फेसबुकमा
अब टिकटकमा के भन्छ के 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 गरेर हिरोइन हुन्छन् रे मान्छेहरू भनेर सुने मैले, जसलाई म चिन्दिनँ।
अस्ति पनि थाहा पाएँ।
अनि म चाहिँ कसरी हेर्छु भने म पुरानो पुस्ताको मान्छे हुँ, म त्यही लाइफलाई इन्जोय गर्छु।
हजुर।
त्यो सोसल मिडियामा समय खर्च गर्नुको साटो म एउटा किताब पढ्न भ्याउँछु या कोही मान्छेसँग फोनमा गफ चुट्न भ्याउँछु।
ए ओके
म पुरानो पुस्ताको मान्छे हुँ, त्यो भएर यो बारेमा म उत्तर दिने उचित मान्छे होइन।
ओके। सरलाई पुरानो पुस्ता भनिराख्दाखेरि तपाईँको टेक्निकहरू पनि कति कुराहरू चाहिँ पुरानै शैली भयो भन्ने पनि यता कता भन्ने मान्छे भेट्नुभएको छ कि छैन?
पछाडि भन्छन् भने मलाई थाहा छैन, मेरो अगाडि चाहिँ अहिलेसम्म भनेको छैन।
ए ओके। सर अर्को म फेरि सोधेँ, नेपालमा अन्तर्राष्ट्रिय स्तरका अभिनेता तयार गर्न अझै के कस्ता परिवर्तन आवश्यक छन् होला नेसनलमा?
मलाई के थाहा, त्यो सरकारको काम हो।
ओके। हजुरलाई चाहिँ कस्तो लाग्छ कि एउटा साँच्चीकै हजुरले यस्तो सोच्नुभएको छ कलाकार यस्तो भइदिए यस्तो तरिकाले गयो भने चाहिँ हुन्छ भन्ने टाइपको
एकदम छ नि।
हजुरले कस्तो एक्सपेक्ट गर्नुहुन्छ हाम्रो स्टुडेन्टदेखि फ्रम?
मैले एकाडेमिक क्वालिफिकेसन भने होइन, साहित्य पढ्ने, यात्रा गर्ने, सङ्गीत सुन्ने, पेन्टिङ एक्जिबिसनहरू हेर्न जाने, त्यो भर्साटाइल एक्टर जसलाई अलिकति डान्स पनि आउँछ, म्युजिक पनि आउँछ, स्वर सुर लाग्छ, भलै स्वर जस्तो सुकै होस्, सुर र तालको ज्ञान छ, जसले रङ चिन्छ पेन्टिङ हेर्दाखेरि,
हजुर हजुर ओके
जसले यात्रा गर्छ र अनुभव गर्छ जीवनको,
हजुर।
त्यो खालको एक्टर चाहिँ ग्रेट हो भन्ने जस्तो लाग्छ मलाई।
यो भनिराख्दा एकाडेमिक चाहिँ कतिसम्म हुनुपर्छ होला जस्तो लाग्छ?
जरुरी छैन, तर भाषाको ज्ञान चाहिन्छ, नेपाली भाषाको, अथवा तिमीले जुन भाषामा एक्टिङ गर्छौ।
हजुर। तपाईँलाई के लाग्छ म अब एक्टर बन्न सक्छ तपाईँको विचार?
अलिकति मेहनत गर्यौ भने गर्न सक्छौ।
मेहनत भन्नाले कस्तो टाइपको?
तिमीले अलिकति साहित्य पढ्नुपर्छ, अब
हजुर।
अलिअलि घुमफिर पनि गर्नुपर्छ होला। पेन्टिङको तिमीलाई फिटिकै सेन्स छैन,
छैन छैन छैन।
त्यो सेन्स पनि बनाउनु पर्छ होला। म्युजिकको तिमीलाई सेन्स छ, पढिरहेछौ।
हजुर।
यति भयो भने पुग्छ एक्टर।
मलाई सर के अरे मेरो त हाइट पनि छैन, म त बन्दिनँ होला जस्तो त्यस्तो हुन्छ के भयो त्यो चाहिँ हाइटहरूको बारेमा?
डस्टिन हफम्यान भन्ने एउटा हलिउडको एक्टर छ, तिमीभन्दा पुड्के छ।
हजुर। ओके।
आमिर खान तिम्रै हाइटको होला,
अलिक मभन्दा नि छ हाइट छ।
छ, जे होस् तिमी जस्तै हाइटको पुड्के देखिन्छ त्यो पनि।
हजुर।
के तिनीहरू एक्टर होइनन्?
अच्छा, भनेपछि हाइटहरूले केही फरक पर्दैन।
हाइट, मोटाइ, दुब्लाई, शारीरिक चिजहरूले एक्टिङमा केही पनि असर गर्दैन।
ओके।
केले असर गर्छ भने तिमी कसरी गर्छौ,
हजुर। सर जस्तै अब अभिनय सिक्ने मान्छेहरूलाई त अभिनय के हो भन्ने लगभग थाहा भइरहेको हुन्छ, इमोसन कसरी खेल्ने भनेको पनि थाहा भइरहेको हुन्छ। तर मलाई यता कता यो कुराहरू चाहिँ हामी एक्टरहरूले चाहिँ दुरुपयोग गरे जस्तो लाग्छ।
कसरी
जस्तै अब एक्टिङ गरिसकेपछि त त्यो त जस्तै मलाई इमोसन आयो, मलाई फिलिङ्सको कुराहरू टाकटुक गरेपछि मैले ढाँट्न पनि सक्ने भयो नि, त्यो त मान्छे अगाडिको मान्छेले त थाहा नपाउने भयो लाइफमा।
भनेको लाइफमा
र त यो एक्टिङको कुराहरू चाहिँ यता रियल लाइफमा चाहिँ दुरुपयोग गरेको पनि मैले देख्न पाएको छु। यसमा चाहिँ के भन्नुहुन्छ त्यो व्यक्तिहरूलाई?
प्रोफेसनल एथिक्स भन्ने एउटा चिज हुन्छ, शब्द।
हजुर।
त्यो तपाईँले जे काम गर्नुहुन्छ त्यसको केही मर्यादा हुन्छ, केही सीमारेखा हुन्छ। दुरुपयोग गर्ने मान्छेहरूलाई म केही भन्दिनँ, गरिखाऊ भन्छु। तर यदि तिमी साँच्चै एक्टर हौ भने तिमीले दुरुपयोग गर्दैनौ, श्रीमतीसँग बाहेक।
ओके। भनेपछि सरले घरमा चाहिँ हल्का दुरुपयोग गर्नुहुन्छ?
त्यो त यस्तो छ नि त मेरो त समस्या, मेरो श्रीमती पनि एक्ट्रेस हो, अनि मैले दुरुपयोग गरेको थाहा पाइहाल्छ, अनि गाली खान्छु।
हजुर।
अनि सर हो यो कुरा चाहिँ मलाई अनि अर्को कुरा, अब मेरो त अनुभव छैन तपाईँलाई भनिराख्दाखेरि, घरको दुवैजना चाहिँ अभिनय सिक्ने भइसकेपछि घरमा चाहिँ त्यो थाहा पाउँछ कि पाउँदैन होला? जस्तो भने हजुरले पनि प्रोपर एक्टिङ नै गर्नुभयो भने पनि उहाँले थाहा पाउनुहुन्छ कि हुँदैन?
किन थाहा नपाउनु, वर्षौँको सङ्गत हुन्छ होइन।
हजुर
अब मेरो त 30-40 वर्ष कति भयो खै मैले गनेको छैन।
हजुर।
मैले झुटो बोलेको उसले थाहा पाउँछ, उसले झुटो बोलेको मैले थाहा पाउँछु।
भनेपछि घरमा यदा कदा अनेस्ट अर्कै टाइपले जान्छ पनि।
अनि त्यस्तो बेलामा कहिलेकाहीँ हामी रातभरि बस्छौँ अनि मन मात्छौँ,
हजुर। ल, अर्को सोधेँ है त्यो सर, अभिनेता बन्ने सपना देखिरहेका युवाहरूलाई तपाईँले जीवनभर सम्झिरहने एउटा सन्देश दिनु पर्यो भने त्यो के हुन सक्छ?
केही पनि दिन्न।
किन?
तपाईँको लाइफ तपाईँको हो, चोइस तपाईँको हो। अस्ति हामीले क्लासमा कुरा गऱ्यौँ नि, यो एक्टर बन्ने भन्ने चोइस तपाईँको हो, म सल्लाह दिने कोही मान्छे होइन।
हजुर। यो कुरा मलाई मन पनि परेको थियो साँच्चै। एक्टिङ मात्रै एउटा यस्तो विधा होला जुन चाहिँ आफ्नो इच्छाले आफूले नै विवेक होइन सबै खुसीहरू लिएर चाहिँ सिक्छौँ भनेको यो कुरा चाहिँ म बिर्सिँदिनँ।
मन पर्दैन अथवा शङ्का छ नआउनुहोस्,
हजुर। सरले साँच्चै अलिकति म पहिलाकै ठाउँमा लगेँ, सरले पहिला चाहिँ क्लास दिँदाखेरि स्टुडेन्टहरूलाई कुट्नेसम्म गर्नुभयो भन्नुभयो नि।
त्यो गलत थियो। म एउटा एक्सर्साइजमा कुट्थेँ, आज पनि कुट्न मन लागेको थियो, भोलि झन् मन लाग्छ, भोलि किनभने उभिएर गर्छौ तिमीहरूले, त्यो बेला चाहिँ मेरो हात चल्न सक्छ है, मैले कन्ट्रोल गरिनँ भने।
त्यतिखेर तपाईँले रिसको झोकमा कुट्नुहुन्छ कि?
होइन होइन,
ओके।
तिमीसँग मेरो के रिस र कुट्नु, अथवा क्लासको कोहीसँग पनि मेरो के रिस छ र कुट्नु, रिस छ भने त म भनिहाल्छु नि,
उसको बिगारलाई कुट्ने हो।
उसलाई सपोर्ट गर्नलाई कुटिया हो त्यो।
ओके, सपोर्ट चाहिँ ओके।
तर अचेलभरि मैले छोडिसकेको छु,
त्यस्तो यदि कुटिसकेपछि सम्बन्धहरू बिग्रेको पनि छ तपाईँको स्टुडेन्ट?
छैन अहिलेसम्म छैन।
ए
एकजना नानीले, जसलाई म छोरी भन्छु, उसले मलाई बाउ भन्छ, उसको चाहिँ यहाँ पिटेको यहाँ लागेछ कानमा, अनि भोलिपल्ट डक्टरकोमा जानु पर्यो।
हजुर। ए ओके।
त्यो पछि मैले कम गरेँ, ओहो यो त हुँदो रहेछ भनेर।
ए सरले चाहिँ के अरे स्टुडेन्टहरूमा धेरै गल्ती महसुस भएर माफी पनि माग्नु भएको छ, त्यस्तो कुरा छ है?
ए छ
माफी पाउनु पनि भएको छ?
पाएको छु,
माफी पाउँदा कस्तो हुँदो रहेछ?
रिलिभ हुन्छ नि माफी पाउँदा त।
ओके।
के केही गल्ती गर्दाखेरि मैले भोलिपल्ट त्यही दिन राति फोन गरेर, हिजो मैले गल्ती गरेँ सरी, मैले तिमीलाई यसो भन्नु हुँदैन थियो भने मैले धेरैजना विद्यार्थीसँग माफी मागेको छु।
प्रत्यक्षदर्शी एउटा म पनि अस्तिकै केसमा नि हजुरले यता कता मेरो अझै पनि रिस मरेको छैन रहेछ भन्दाखेरि मलाई कस्तो अर्कै फिल भयो, कस्तो मजा लाग्यो।
मैले सरी भनेँ नि त्यसपछि।
र त मैले यस्तो टिचर चाहिँ कमै पाएको छु ल सर। यसरी टिचरै झुक्नु भनेको त मलाई चाहिँ यो चाहिँ ठुलो कुरा लागेको मलाई चाहिँ।
टिचर भनेको सबभन्दा विनम्र प्राणी हो अहिले मैले हेर्दाखेरि। टिचर भनेको त्यो हप्काउने दप्काउने आदि इत्यादि हौ गर्ने भन्दा पनि विनम्र प्राणी हो क्या त्यो।
हजुर।
त्यो बडा निरीह प्राणी हो खासमा भन्ने हो भने।
सर त्यो भन्नु सर।
भन,
सर त्यो अनि यहीँदेखि मैले अर्को जोडिहालेँ, हट सिट जुन हाम्रो क्लासमा हुन्छ नि, त्यति गर्दाखेरि त्यो गर्नुको कारण हजुरले भनिदिनुहोस् न अलिकति।
एकअर्कोलाई राम्रोसँग चिन्ने,
हो, त्यसरी चिन्दाखेरि अरूले जस्तै हाम्रै साथी सर साथीहरूले गर्न सक्दैन र भन्ने पनि लागेको मलाई।
मिसयुज गर्छन् हुन सक्छ, तर यो नियतमा भर पर्छ। हेर
हजुर।
भनेको तिम्रो साथी कस्तो हो,
किनभने हामी त त्यहाँ त 20-22 जना हुन्छौँ होइन, अब सरसँग पो राम्रो सम्बन्ध होला, अरूहरूले त अर्कै तरिकाले सोच्दैला भन्ने पनि मलाई चाहिँ सोचेको थिएँ त्यतिखेर।
मलाई त्यस्तो लाग्दैन।
ए ओके।
किनभने सबैले कम्प्यासन भन्ने, करुणा भन्ने चिज सबैसँग मनमा हुन्छ क्या। त्यो ठाउँ नपाएर ननिस्किने हो क्या करुणा।
सरले यस्तो स्टुडेन्टहरू हेर्नुहुन्छ, सँगै समय कटाउनुहुन्छ, अनि तपाईँलाई लाग्छ यो स्टुडेन्ट यहाँसम्म जाला, यात्रा गर्ला, त्यहाँसम्म नै अड्किन्छ भन्ने।
म अपेक्षा गर्छु, जाला नजाला उसको जीवनको कुरो हो, तर म अपेक्षा चाहिँ यो मान्छे चाहिँ यहाँसम्म पुग्दिए हुने भन्ने अपेक्षा चाहिँ म गर्छु।
हजुर। ओके, सरलाई आज हट सिटमा राखौँ एकछिन।
राख, हट सिटमै त छु नि अलरेडी,
ल, हट सिटमा थोरै थोरै राखेँ है मैले अहिले। ल, सुरु भयो होइन।
अघिदेखि राखेको छु।
सरले आफ्नो विगतमा उटपट्याङ गरेर होइन त्यसको भागीदार बनेर सजाय पनि पाउनुभएको छ।
छ,
अनि एउटा कुरा, हजुरले मृत्युसँग पनि सामना गर्नुभएको छ, त्यो भन्न सक्नुहुन्छ?
छ, सक्छु।
सुनौँ न त सर।
खग्रासी के भन्ने एउटा फिल्म थियो, त्यसको कास्टिङ डाइरेक्सन पनि मैले गरेँ होइन।
हजुर
अनि एउटा सानो 2-1 मिनट जतिको रोल पनि गरेँ।
हजुर।
त्यो मुक्तिनाथ अधिकारीको रोल गरेँ मैले, जसलाई माओवादीहरूले मारेका थिए हेडमास्टरलाई।
हजुर।
लमजुङ तनहुँ कताको हुनुहुन्छ उहाँ। पछि उहाँको छोरालाई पनि भेटेँ मैले। अनि त्यो रोल गर्नुपर्ने, यहाँ पासो लगाएको रुखमा बाँध्या भिरालो जग्गा रहेछ। अनि मेरो पछाडिका माओवादीहरू चाहिँ विपिन कार्की र को थियो अर्को, यो हाम्रो अहिले बिर्सेँ, जे होस् दुईजना विद्यार्थीहरू पछाडि 5-7 जनामा दुईजना विद्यार्थीहरू चाहिँ माओवादीको रोल गरिरहे होइन।
हजुर।
त्यो मेरो खुट्टा चिप्लिएछ, पासो त अब कसियो नि त खुट्टा भिरालोमा खुट्टा चिप्लिएपछि होस छैन। अब कति बेरपछि बिउजेछु म, बिउजिँदाखेरि त दाँतमा चम्चा हालिरहे
हो।
अरूले, त्यो विपिनले थाहा पाएछ क्या, त्यो सरलाई गाह्रो भयो कि के भयो यहाँ, उनीहरू त पछाडि बस्यो नि त पासो कस्नेहरू, त्यसले बचाएछ मलाई। मैले अनि के थाहा पाएँ भने मृत्यु भनेको त अनन्त अन्धकार रहेछ भन्ने थाहा पाएँ त्यो दिन।
आफूले आत्महत्या पनि गर्नुभएको छ? यो त सुटिङको केस भयो।
यसको जवाब दिन्न म,
ओके, तर मलाई थाहा छ।
तिमीलाई थाहा छ, मैले तिमीलाई भनिसकेको छु।
यो चाहिँ क्यामेरामा पनि नभनौँ। त्यस्तो पलहरू कोही व्यक्ति छुटेको छ लाइफमा, जो व्यक्ति चाहिँ साँच्चै मेरो जीवनमा नछुटिनु पर्ने,
छ
सम्झिनु नि हुन्छ कता?
आमा, योभन्दा बढी बोल्दिनँ।
ओके, अहिले हामी स्याटमा नजाउँ।
अब एकछिन रोकौँ प्लिज।
सरी सर, हात छोडिदिनुहोस्, रिल्याक्स, ठिक छ सर।
ए तिमीले पो सिकाउनु थाल्यौ।
सर तपाईँले सरकै चेला परेँ, सरकै बाटोमा हिँड्दैछु म पनि। सर तपाईँको हट सिटमा हुनुहुन्छ फेरि?
I know.
Govinda A chair ए हुन्छ ए सरलाई हट सिटमा हुनुहुन्छ।
भयो।
अहिलेसम्म हजुरले दिएको क्लास लिएको विद्यार्थीमध्ये सबैभन्दा बेस्ट मनपर्ने विद्यार्थीको नाम भन्न सक्नुहुन्छ?
भन्दिनँ।
नभन्नुको कारण भए तपाईँलाई अरूहरूले नराम्रै सोच्ला भनेर?
होइन,
किन त्यो त भन्न सक्नुहुन्छ?
त्यो भन्छु, सबै विद्यार्थी मेरो लागि बराबरी हो। त्योमध्ये कोही एकजनालाई छानेर अर्को एकजनालाई छानेर भन्नु मेरो मनले मान्दैन।
सरले सिकाएको विद्यार्थीमध्ये अब अहिले त कतिजना चाहिँ हामीले फिचर मुभीहरूमा देखिसकेको छौँ, कस्तो लाग्छ हजुरलाई?
म कस्तो खुसी हुन्छु नि,
किन
किनभने जहिले पनि विद्यार्थी भनेको टिचरभन्दा अगाडि जानुपर्छ।
हो यो भनिराख्दाखेरि चाहिँ तपाईँ चाहिँ कहाँसम्म पुगे जस्तो लाग्छ र विद्यार्थी चाहिँ कहाँसम्म गए जस्तो लाग्छ?
म सायद 5सम्म पुगेँ होला,
अच्छा,
विद्यार्थीहरू 8-9सम्म पुगे होलान्।
ओके। त्यो जानुमा तपाईँको हात हुन्छ कि उसको?
होइन, उसको मेहनत हुन्छ।
भनेपछि त यहाँ त गुरुको ठाउँै छैन।
गुरुको रोल भनेको बाटो देखाउने मात्रै हो। यो तिमीले सुनेको छौ कि छैनौ? गुरुको रोल भनेको माझीको
वारेको मान्छे पारी पुर्याउने,
पारी पुर्याउने, त्यो पछि पारी त्यो कहाँ पुग्छ त उसको बाटो हो नि।
माझीलाई थाहा हुन्छ। मैले चाहिँ माझीलाई यो थाहा हुन्छ कि हुँदैन कि मैले चाहिँ सकुशल साथै पुर्याइदिएँ भनेर,
हुँदैन। त्यति भएपछि माझीको ड्युटी सकिगयो नि,
त्यो चाहिँ थाहा हुन्छ।
त्यति थाहा हुन्छ। र माझीले पनि हेर्छ अलिकति, को चाहिँ धेरै परसम्म पुग्छ होला, को चाहिँ नपुग्ला कि भन्ने चाहिँ माझीले गेस गर्छ, थाहा हुँदैन है।
ए ओके, गेस गर्छ। तपाईँको अब सपनाहरू छ?
अब धेरै सपना छैन मेरो,
दुईवटा त मलाई थाहा भए अनुसार, एउटा चाहिँ रिक्वेस्ट हजुरलाई अहिले भनिदिइहाल्छु, आत्मकथा मैले पढ्न पाएँ धेरै खुसी हुनेछु।
त्यो लेख्छु म बाँचेछु भने।
अनि द्याट त्यस्तो भन्नु पाएन होला सर।
जीवनको भर छैन कान्छा,
अनि अर्को चाहिँ अभिनयको बुक नेपालीमा नि होस् भन्ने म चाहिँ चाहन्छु।
त्यो पनि लेख्छु। त्यो दुईवटा किताब लेख्ने सपना छ एउटा। सपना के भन्नु, मन छ,
मन छ।
सायद लेख्छु होला म। यदि अरू 4 वर्ष बाँचेँ भने म त्यो लेख्छु।
तपाईँले यति धेरै किताब पढ्दाखेरि लेखिराखौँ भन्ने चाहिँ लाग्दैन?
लागेन।
किन अल्छी लाग्छ कि अथवा के?
होइन, म लेख्नमा महान अल्छी हो, होइन भने हो, लेख्नमा महान अल्छी म। अनि कहिलेकाहीँ लाग्छ क्या, जीवन भनेको त यो प्रवाह हो नि, मान्छे आउँछ जान्छ सकिन्छ, किन लेख्नु जस्तो पनि कहिलेकाहीँ लाग्छ। तर बाँच्यो भने लेख्छु। तिम्रो क्लास सकेपछि मेरो काम त्यही हो,
फेरि हजुरले अर्को क्लास कहिले?
अहिले तत्काल सुरु गरिदिनु
मैले सुनेको हजुरले सरले 6 महिनामा एकचोटि क्लास दिनुहुन्छ, त्यो चाहिँ के कारणले?
हो।
म त चाहन्थेँ महिनै पछि होस्।
मलाई के लाग्छ भने ज्ञान बाँड्नको लागि योग्य मान्छेहरू चाहिन्छन्। अहिले आउने मान्छेहरू कस्ता हुन्छन् भने फिल्ममा खेल्न चाहनेहरू, जसको ब्याकग्राउन्ड छैन केही पनि, साहित्य पढेका छैनन्, यात्रा गरेका छैनन्, त्यो ठाउँमा गएर पढाउँदाखेरि मलाई बडा विरक्त लाग्छ क्या, किन पढाउनु भन्ने जस्तो लाग्छ।
ए नयाँ अनुहार नयाँ मान्छेहरू देख्दै अर्को छुट्टो ऊर्जा पनि आउँछ होला।
होइन, ऊर्जा आउँछ, तर जो मान्छेहरू योग्य छैनन् तिनीहरूलाई किन पढाउनु? पैसा महत्त्वपूर्ण हो, पैसा महत्त्वपूर्ण कुरा हो, तर पैसाकै लागि पढाउनु?
यो सोच्ने विषय कुरा हो।
मलाई त राम्रो मान्छेहरू चाहिन्छ।
हजुर।
राम्रो भनेको अनुहारको भन्ने होइन मैले, असल मान्छेहरू क्लासमा आयो भने बल्ल लाग्छ कि अँ हो यो क्लास हो।
सर, अनि त्यसो भनिराख्दाखेरि हजुरले नै भनिराख्नुहुन्छ नि अभिनयले होइन जीवन सिकाउँछ भने, त्यो क्या त्यो विद्यार्थी त
होइन, दोहोरो छ है, अभिनयले जीवन सिकाउँछ, जीवनले अभिनय सिकाउँछ।
ओके, यदि हामीले क्लास हजुरसँग लिए भने जीवन कतिको सिकाउँछ जस्तो लाग्छ हजुरलाई?
यो तिमीले भन्ने कुरा हो,
तपाईँको तर्फदेखि चाहिँ के हुन्छ, टिचरको तर्फदेखि?
मैले ट्राई गर्छु,
ए ओके।
जाने कि जान्ने त तिमीले भन्ने कुरा हो नि।
ओके सर, अब हामी अन्तिम अन्तिमतिर पनि जाउँ। पक्कै तपाईँलाई वाक्क पनि लाग्यो लागेन आजको पडकास्ट?
लागेको छैन, म I'm enjoying.
साँच्चीकै?
तिमीलाई थाहा छ म छुट्टो बोल्दिनँ,
घर बाहेक, घर बाहेक, त्यो घरमा बाहेक।
घरमा बाहेक
ओके ल सर, मलाई 5वटा चाहिँ रिकमेन्ड बुक भनिदिनुहोस् जसले चाहिँ अभिनय सिकाउँछ र आउने हाम्रो दर्शकहरूलाई पनि थाहा होस् यो बुक चाहिँ पढेपछि चाहिँ अभिनयको यात्रा राम्रो तरिकाले जान्छ भने भनिदिनुहोस् न सर।
भन्दिनँ नै,
तपाईँले पढ्ने बुक चाहिँ बेस्ट बुक भनिदिनुहोस् अभिनयको बारेमा।
त्यो भन्न मिल्दैन, किनभने नि कसियस
किन कारण? हजुर।
नेपाली साहित्यमा कसैको मैले बुक रिकमेन्ड गरेँ भने अर्को मेरो साथी रिसाउँछ।
ओके, अभिनयको त छैन होला नि?
नेपालीमा छैन।
ओके, इङ्ग्लिसहरू बुक कुनै छ त्यस्तो अभिनयको लागि?
Stanislavski system by Sonia Moore.
हजुर, एउटा भयो।
No acting please.
A, no acting, त्यो पनि स्टानिस्लाभस्की कसको?
होइन, त्यो चाहिँ दुईजना बुढाबुढीले लेख्या हो क्या अरे,
ए
अहिले मलाई नाम आएन।
ठिक छ, कस्तो रमाइलो।
किताब छन् तर आएन नाम।
ओके, ठिक छ, दुइटा चाहिँ हामीले पढ्नै पर्ने भयो, नपढ्दा नि हुन्छ।
पढे खुसी हुन्थे,
अच्छा सर, हजुरलाई के प्रश्न गरिदियोस् जस्तो लागिरहेको छ, लागेको छ अहिले?
नगरिदिए हुन्थ्यो जस्तो लाग्छ।
के होइन, उहाँले यही भन्नुहुन्छ भने थाहा छ नि, फेरि अपोजिटै दिनुहुन्छ क्या मलाई थाहा छ।
केही प्रश्न नगरिदिए के खुसी हुन्थेँ म।
सर, तपाईँलाई थाहा छ प्रश्न किन गरिन्छ भनेर? भनिदिनु त एकताल, प्रश्न किन म सोधिरहेको छु होला, तपाईँलाई थाहा छ?
प्रश्न गर्नु भनेको जीवनको, हाम्रो मानव जीवनको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। तिमी जब प्रश्न गर्दैनौ तिमी मर्यौ।
सर, मेरो चाहिँ एउटा यो मपाई जस्तो पनि होला होइन, मैले चाहिँ पहिल्यैदेखि आफूलाई अब्जर्भ गर्दाखेरि एउटै मैले थाहा पाएको, म प्रश्न गर्दो रहेछु क्या। अनि प्रश्न चाहिँ अनि किन मलाई आवश्यक छ
सबभन्दा सुन्दर चिज जीवनको तिमीलाई ईश्वरले दिएको त्यही हो, प्रश्न गर्नु।
हो। अनि आजभोलि चाहिँ बुझ्दैछु प्रश्न त कति राम्रो सम्बन्ध रहेछ भनेर क्या। मैले प्रश्न गरेँ भने नढाँटी भन्दाखेरि तपाईँसँग मेरो एउटा चाहिँ कनेक्ट भइरहेछ होइन, म तपाईँको सेरोफेरोमा घुम्न पाइरहेको छु, प्रश्नले हो, मलाई प्रश्नले डोर्याएर तपाईँसँग लिएको होइन
जब प्रश्न गर्न बन्द गर्छौ तिमी मर्यौ।
हो। त्यही भएर पनि आज प्रश्न गर्ने तयारीमा गर्दै पनि छु र गरिरहने पनि छु सरसँग। यसरी नै आगामी दिनहरूमा पनि यसरी नै गफ गर्न पाइरहोस् भन्ने आफूले चाहिँ होइन सोचिरहेको छु, भनिरहेको छु।
यसो कुरो नि,
तर सरसँग क्यामेराभन्दा यो अहिले क्यामेरामा हामी छौँ, क्यामेरा बाहिर झन् अझ मजा हुँदो रहेछ भन्ने चाहिँ त्यो अर्कोले
मैले त क्यामेरा पनि छ यहाँ, हाँस्यौ त।
होइन सरले यस्तो ठाउँमा पञ्च हान्नुहुन्छ, म सिरियस भएको कुरामा अस्ति पनि क्लासमा त्यस्तै हँसाइहाल्नु भयो। सरको यो बानी मलाई मनपर्छ होइन, साँच्चीकै मैले गुरुमा खोजिराख्दाखेरि सर पाउँदाखेरि साँच्चै मलाई एक प्रकारको यस्तो शान्त फिल भएको छ, नत्र भए कस्तो उठुस मुठुस हुन्थ्यो क्या गुरुहरूसँग।
ए बाबु, म गुरु होइन गोरु।
त्यही छ सर। ल आज हामी अन्त्यतिर जाउँ है।
हस् जाऊँ।
ल जाने बेलामा हजुरहरूले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
शुभ होस्, तपाईँको जीवन रमाइलोसँग बितोस्, तपाईँहरूले सोचेका सपनाहरू पुरा हुन्। योभन्दा बढी त के बोल्नु हो।
ल यति भन्दै अब न्यू एपिसोडमा भेट भौँ। बाई।